नमस्कार, म अफरोज। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा हामीले नेपालको राष्ट्रिय शिक्षा नीति, शिक्षक सङ्गठनको आवश्यकता, विद्यार्थीको जीवनमा शिक्षक सङ्गठनले पारेको प्रभाव र असरको बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रम सन्दर्भ तपाईँले हरेक बिहिबार बिहान 7:30 बजे र सोही दिन पुनः प्रसारण 4:30 बजे सुन्न र हेर्न सक्नुहुनेछ। आज हामी बीच अतिथिको रूपमा हुनुहुन्छ प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष भीमबहादुर बस्नेत सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सबै ठिकै छ, राम्रै छ।
प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भर्खरै भर्खरै बनाएको सङ्गठन हो, यसको आवश्यकता किन पर्यो यति सङ्गठन हुँदाखेरि पनि?
हजुर, धन्यवाद अफरोज भाइलाई। प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सन्दर्भको कुरा गर्नुभन्दा पहिला अलिकति नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको स्थापना सन्दर्भ र त्यसको विकास सँगै हामी नेपाली शिक्षकहरूको शैक्षिक र पेसागत आन्दोलनलाई जोडेर यसको व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाली शिक्षकहरूले 16 जना शिक्षकहरूले त बलिदानी नै दिएको र विश्वमा कुनै यस्तो पेसागत सङ्गठन छैन जहाँ त्यो पेसाकर्मीहरूले शहादत प्राप्त गरेर सङ्गठन निर्माण गरेको। नेपाली शिक्षकहरू 16 जना शिक्षकहरूले शहादत बलिदान दिएर 36 साल चैत्र 29 गते पञ्चायती व्यवस्थाका बेला पृष्ठभूमि चाहिँ त्यतिखेर पनि कम्युनिस्ट पार्टीको नेकपा मालेको पृष्ठभूमि थियो, तर नेपाली शिक्षकहरूले आफ्नो पेसागत आन्दोलन, शैक्षिक आन्दोलन र नेपाली शिक्षकहरूको मर्यादा विकास गर्नका निम्ति र नेपालको शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्नका निम्ति यो दुईटा उद्देश्य राखेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गठन गरेका हौँ, हामीले नै गरेका हौँ। संस्थापक अध्यक्ष बद्री प्रसाद खतिवडा उहाँ हुनुहुन्थ्यो त्यतिखेर, भुटनदेवी मावि हेटौडाको प्रधानाध्यापक। शिक्षक सङ्गठन हामीले निर्माण गर्दा शिक्षक सङ्गठनका मूल्य र मान्यताको पनि निर्धारण गऱ्यौँ। त्यो मूल्य मान्यतामा हामीले के भन्यौँ भने कसरी नेपाली शिक्षकहरूको मर्यादा वृद्धि गर्ने नम्बर 1 उद्देश्य, कसरी नेपाली शिक्षा जगतलाई उन्नत र उच्च स्तरको बनाउने र रोजगारमूलक शिक्षा चाहिँ प्रदान गर्ने, हाम्रा अभिभावक र विद्यार्थीहरूको लगानीको सुनिश्चित गर्ने, शैक्षिक लगानीको, यो दुईटा उद्देश्य राखेर साझा एउटा नेपाली शिक्षकहरूको सङ्गठन हामीले निर्माण गऱ्यौँ। 38 सालको 104 दिनको राष्ट्रव्यापी हडताल, 41 सालको शिक्षक आन्दोलन, त्यही आन्दोलनका बेला शिक्षकहरूको शहादत र अझ भन्नुहुन्छ भने 41 सालको पौषको आन्दोलनको बेला त हाम्रो त्यो आन्दोलनलाई सुनसरीको गान्डीव श्रेष्ठ भन्ने विद्यार्थीले शहादत प्राप्त गर्नुभयो हाम्रो आन्दोलनलाई सहयोग गर्दा। मोरङमा मिना ढकाल भन्ने अभिभावकले हाम्रो आन्दोलनलाई सहयोग गर्दा प्रहरीको गोली खाएर शहादत प्राप्त गर्नुभयो। भनेको हाम्रो सङ्गठन चाहिँ विद्यार्थीले, अभिभावकले, शिक्षकले बलिदानी दिएर जन्माएको सङ्गठन। त्यो सङ्गठनको विकासक्रम हुँदै जाँदा अहिले सङ्गठनको 12औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर नेतृत्व छ हेर्नुहोस्। तर यो हामीले निर्माण गरेको सङ्गठन र यसले थुप्रै आन्दोलनबाट शिक्षकहरूको पेसागत हकहितका निम्ति उपलब्धि पनि हामीले हासिल गऱ्यौँ। पेन्सन, सञ्चय कोष, उपदान, बिमा, विद्यालय कर्मचारीको हकहितको कुरा, यी सबै चिजहरू हामीले लिँदै आयौँ। अस्थायी शिक्षकहरूलाई स्थायी गर्ने प्रावधानहरू गर्दै आयौँ। तर के भयो भन्नुहुन्छ भने 12औं महाधिवेशनदेखि हाम्रो शिक्षक सङ्गठनको खास गरी 74देखि यता आइसकेपछि शिक्षक सङ्गठनको केन्द्रीय नेतृत्वले शिक्षक सङ्गठनको विधानको प्रस्तावना विपरीत, भावना विपरीत नेतृत्व चाहिँ निर्देशित ढङ्गले सञ्चालन हुन थाल्यो र नेतृत्व परिवारवाद हाबी पनि भयो नेतृत्वमा। यसले के गर्यो भने हाम्रो सङ्गठन साझा र स्वतन्त्र सङ्गठन हो, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन। तर साझा भावनालाई कुल्चिएर शिक्षक सङ्गठन चाहिँ पेसागत महासङ्घ मार्फतको नेकपा एमालेको सदस्यता दिने, सदस्यता लिने अथवा पार्टीसँगको लिगेसीलाई जोड्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको पेसागत महासङ्घलाई नै फुटाउने काम नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले गर्यो र शिक्षक सङ्गठनकै पूर्व अध्यक्ष अनि त्यस्तै गरेर नेपाल शिक्षक महासङ्घकै अध्यक्ष बाबुराम थापा उहाँको नेतृत्वमा आफै के भने पेसागत महासङ्घ टुक्र्याउनु भयो र वैचारिक रूपले पेसागत महासङ्घमा हामीले बुझाउने शुल्क त्यतातिर बुझाउने काम गर्नुभयो। त्यति मात्रै होइन, कतिपय सैद्धान्तिक र वैचारिक तर्कहरूमा आम हामी नेपाली शिक्षकहरूको, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका आजीवन सदस्यहरूको, शिक्षक सङ्गठनका तल ग्रासरुट लेभलदेखि माथिसम्म काम गर्ने सदस्यहरूको भावना विपरीत उहाँहरू चल्नुभयो। जस्तै पुस 5 गते 77 को पुस 5 मा प्रतिनिधि सभा भङ्ग गर्ने जो घटनाक्रम भयो त्यो घटनालाई हामीले प्रतिगमनकारी घटना हो भन्यौँ। तर हाम्रो सङ्गठन, म संस्थागत रहेको सङ्गठन, त्यो सङ्गठनले पुस 5लाई स्वागत गर्यो र उसको पुस 23-24 गतेको केन्द्रीय कमिटीको बैठकले उहाँहरूले चाहिँ मङ्सिर 7 र 17 को निर्वाचनलाई सम्पन्न गर्न शिक्षक साथीहरूलाई अराउने निर्देशन गर्ने काम गर्नुभयो। विचार मिलेन। हेर्नुहोस्, हामी प्रतिगमनको यो सच्याउनुपर्छ भन्ने, हामी उहाँहरू प्रतिगमन ठिक हो भन्ने, होइन?
तपाईँको कुरा सुन्दा त शिक्षक सङ्गठन त एउटा राजनीतिक दलभन्दा पनि चर्को राजनीति गरिरहेको जस्तो देखियो।
हजुर हजुर,
शिक्षक सङ्गठन त स्वतन्त्र भएर विद्यार्थीको राष्ट्रिय शिक्षाको हितमा काम गर्नुपर्ने होइन र?
एकदम हो, एकदम हो। तपाईँले अत्यन्त सान्दर्भिक कुरा उठाउनुभयो, म त्यहीँ आइपुग्दैछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यसरी विचारले स्खलित हुँदै कहाँ पुग्यो भन्दाखेरि पुस 5 को प्रतिगमनको पक्षपोषण गर्यो।
कुनै पार्टीको
पछि आएर जब फागुनको 11 मा सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो, त्यो पुनर्स्थापनालाई उसले अस्वीकार गर्यो। फागुन 23 को सर्वोच्चको फैसलाले नेकपा एमाले र नेकपा माओवादी नेकपा विभाजन भइसकेपछि नेकपा एमालेको पक्षमा फागुन 10 मा विभाजन गरेको पेसागत महासङ्घको पक्षपोषण गर्यो र शिक्षक सङ्गठनको विधानको विपरीत गएर जिल्ला अधिवेशन गर्ने, प्रदेश अधिवेशन गर्ने सङ्गठनका, अनि प्रदेश अधिवेशनमा उम्मेदवार भएका नाउँमा जिल्लाका अध्यक्षहरूलाई पूर्वाग्रह राखेर बर्खास्त गर्ने, फरक विचारलाई समाप्त गर्ने। हामीले फागुन 15 मा शिक्षक सङ्गठनलाई सुदृढीकरण गर्नुपर्छ भनेर राष्ट्रिय भेला गऱ्यौँ। त्यतिखेर नेकपाको दुईटा अध्यक्ष कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। हामी सङ्गठन सुदृढीकरण गर्छौँ भनेर एउटा केन्द्रको न्युक्लियस बनाएर अगाडि बढायौँ। हामी सबैलाई कारबाही गर्ने, कारबाहीको डन्डा देखाउने र कमिटीहरूमा पुरै एकलौटी नेकपा एमाले अहिलेभन्दा केपी ओलीको निर्देशनमा नेकपा एमालेको कब्जामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई लैजाने, यो किसिमले शिक्षक सङ्गठनको नेतृत्व लाग्यो। त्यति मात्रै होइन, शिक्षक सङ्गठनको नेतृत्व ट्रेड युनियन आन्दोलनभन्दा पनि बाहिर गयो। नेपाल शिक्षक महासङ्घले सुरु गरेको, फागुनदेखि सुरु गरेको प्रतिगमन विरोधी पुसदेखि नै सुरु गरेको आन्दोलन, त्यसको निरन्तरताको रूपमा फागुनबाट हामी अस्ति भदौसम्म आन्दोलनमा आयौँ। अहिले हामी वार्ताको चरणमा छौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सङ्घर्षमा जन्मियो, सङ्घर्षमा बढ्यो, हुर्कियो र सङ्घर्षमै जीवन बिताइरहेको यो सङ्गठन हो। तर अहिलेको नेतृत्वले के गर्यो भन्दा नेपाल शिक्षक महासङ्घले उठाएको शैक्षिक र पेसागत आन्दोलनको बहिष्कार गर्यो। मलाई अत्यन्त पीडा दुःख हामीलाई लागेको नेपाली शिक्षकहरूलाई कि हामीले जन्माएको सङ्गठन, सङ्घर्षमा जन्माएको सङ्गठन, त्यो सङ्गठन चाहिँ आज पेसागत र शैक्षिक आन्दोलनको बहिष्कार गरेर अगाडि बढ्यो। हेर्नुहोस्, यस्तो बहिष्कार गर्ने, पेसागत आन्दोलनलाई निस्तेज गर्ने काममा लाग्ने सङ्गठनको औचित्यता समाप्त भयो भन्ने हिसाबमा हामी निष्कर्षमा पुग्यौँ र हामीले गएको कार्तिकको 27 गते प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नामको नयाँ सङ्गठन निर्माण गर्ने। यो सङ्गठन बिल्कुल राजनीतिक पृष्ठभूमिको सङ्गठन होइन। यो सङ्गठन बिल्कुल नेपाली शिक्षकहरूको पेसागत हकहित र मर्यादा अभिवृद्धिको निम्ति लाग्ने, लड्ने, त्यस्तै नेपालको शैक्षिक आन्दोलन, खास गरी भन्दा नेपालको संविधानले अङ्गीकार गरेको समाजवाद उन्मुख नेपाल, समाजवाद उन्मुख नेपाललाई अगाडि बढाउनका निम्ति र समाजवादको चरणमा लानका लागि र त्यही संविधानले स्थापित गरेका समाजवादका पिलर्सहरू जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, यी जे चिजहरू छन् र मानवीय संसाधनको विकास मार्फत समाजवाद उन्मुख नेपाललाई समाजवादमा रूपान्तरण गर्ने र समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई पुरा गर्ने जो संविधानको अभिष्ट छ, त्यो अभिष्टलाई पुरा गर्नका निम्ति मुलुकको शिक्षाले त्यो दर्बिलो र गर्बिलो गरी त्यो तागत बोकेन भने समाजवादमा मुलुक अगाडि जान सक्दैन।
भीम सर, यो त भयो अब सैद्धान्तिक कुराहरू भयो।
हजुर हजुर,
अहिले नेपालको शिक्षकहरूको मूल समस्या चाहिँ के रहेको छ?
नेपाली शिक्षकहरूका समस्याहरू को कुरा गर्दा अत्यन्त धेरै समस्याहरू हामीले भोगेर आएका छौँ। एक त अस्थायी शिक्षक साथीहरूको पञ्चायतकालदेखिको समस्या र अस्थायीलाई स्थायी गर्ने क्रममा पटक पटक भएका सम्झौताहरूको कार्यान्वयनको क्रममा शिक्षा ऐनको 8औं संशोधन 74मा भइसकेपछि शिक्षकहरू चाहिँ करार नियुक्ति गर्ने प्रावधान भयो। यो करार शिक्षकहरूको एउटा समस्या छ। अर्को यो मुलुकमा विडम्बना भन्नुपर्छ, हेर्नुहोस्, 2057 सालदेखि सामुदायिक विद्यालयमा एउटा शिक्षक दरबन्दी अहिलेसम्म छैन। 38,318 राहत भनिएको छ अनुदान, त्यो राहतमा काम गर्ने साथीहरू 38,318 हुनुहुन्छ। हेर्नुहोस्, ती साथीहरू 57देखि नियुक्ति हुनुभएको, आजसम्म उहाँहरूको उमेरको हद पार भइसक्यो। उहाँहरूलाई स्थायी गर्ने, उहाँहरूको व्यवस्थापन गर्ने बारेमा राज्य मौन छ।
अनि यस्ता समस्या हुँदाहुँदै पनि तपाईँहरूले यो समस्या समाधान गर्न छोडेर राजनीति गर्दै हिँड्नुहुन्छ नि।
हामी पटक पटक यी समस्या समाधानका निम्ति नै लागिरहेका छौँ। र राजनीतिको सन्दर्भमा चाहिँ के हो भने हामी ट्रेड युनियन अधिकारका चारवटा कम्पोनेन्टहरू छन्। एउटा प्राज्ञिक अधिकार, त्यो ट्रेड युनियन अधिकार हो। एउटा शैक्षिक अधिकार, त्यो हाम्रो ट्रेड युनियन अधिकार हो। एउटा प्रोफेसनलिजम, पेसाकर्मीहरूको अधिकारको कुरा हो र अर्को चाहिँ पोलिटिकल राइट, राजनीतिक अधिकार।
तर बढी तपाईँले पोलिटिकल राइटमा जोड दिनुहुन्छ।
अब हामी राजनीतिक अधिकारको कुरा किन गरिरहेका छौँ भन्दा मैले एउटा सानो उदाहरण यहाँ तपाईँसँग अगाडि राख्छु। दुनियाँमा ट्रेड युनियन कर्मीहरूको नियम कानुन ऐन निर्माण गर्ने सन्दर्भमा पार्लियामेन्टमा त्यही वर्गको प्रतिनिधित्व हुनुपर्छ। त्यो युरोप अमेरिकातिरका मुलुकहरूमा त्यो एक्सर्साइज छ। हेर्नुहोस्, इटालीमा 2011मा राजनीतिक सङ्कट भयो, पोलिटिकल पार्टीहरू करिब करिब फेलर जस्तो भए। हामीसँग ट्रेड युनियनको अभ्यासको कुरा गरेको मैले। अब त्यसलाई समाधान गर्ने कुरामा त्यहाँ अरू कुनै पोलिटिकल लिडरहरूबाट समाधान भएन। इटालियन युनिभर्सिटीको प्रोफेसर मारियो मान्टी, उहाँलाई प्रधानमन्त्री बनाइयो त्यहाँ। उहाँ प्रोफेसर पद बाँकी राखेरै पार्लियामेन्टमा कार्यकारी प्रमुख भएर जानुभयो र 2013मा उहाँले शानदार बडो शान्तपूर्वक इटालीमा निर्वाचन सम्पन्न गर्नुभयो, निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नुभयो र उहाँ फेरि 14देखि प्राध्यापन पेसामा नै फर्किनुभयो।
अघिको कुरामा हामी फर्किँदा
हाम्रो पोलिटिकल राइटको एक्जाम्पलमा मैले यो कुरा भनेको, म त्यहीमा आउँदैछु।
शिक्षकका अरू समस्याहरू के के छन्? जस्तो एउटा
त्यसो हुनाले यो राहत शिक्षकहरूको एउटा समस्या हेर्नुहोस्। उच्च माध्यमिक शिक्षा ऐन भनेर 2055मा सरकारले ल्यायो। त्यहाँ उच्च माध्यमिक भनेको 11 र 12, त्यो उच्च माध्यमिक तहमा काम गर्नलाई करार शिक्षक र अनुदान शिक्षक भनेर, दरबन्दी र अनुदान भनेर देशभरिमा लगभग 28,000 शिक्षक साथीहरू त्यहाँ कार्यरत हुनुहुन्छ। अब 74को 8औं संशोधन हुँदा त्यो उच्च माध्यमिक शिक्षा ऐन खारेज भयो। हेर्नुहोस्, अब ती साथीहरूको अहिलेसम्म स्थायी गर्ने बारेमा कुनै सोच विचार सरकारको छैन, नीतिगत रूपमा केही आएन। अझै विडम्बना भन्दा त के भन्नुपर्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछि मुलुक सञ्चालन गर्न, मुलुकका तमाम कार्यकारी तहका मतलब नियम कानुनहरू सञ्चालन गर्न ऐन नियम बन्ने सन्दर्भमा सयौँ ऐन नियमहरू बने, तर हेर्नुहोस् अहिलेसम्म शिक्षा ऐन यो मुलुकले दिन सकेन। पञ्चायतले दिएको शिक्षा ऐन 2028 त्यसको 9औं संशोधन गरेर मुलुक चल्दैछ। हेर्नुहोस्, यसले गर्दा ऐनको अभावमा यी सबै शैक्षिक समस्या व्यवस्थापन हुन सकेनन्। विद्यालय कर्मचारीका समस्या त्यस्तै छन्, प्रारम्भिक बाल विकास शिक्षकका समस्या त्यस्तै छन्। 6000मा उहाँहरूले काम गर्ने, गएको बजेटले 15,000 पुर्याउने भन्यो, तर 8,000 सङ्घीय सरकारले दिने, 7,000 स्थानीय निकायले दिने भनेर बजेटमा ल्यायो।
मैले अघि पनि भने यति समस्या हुँदाहुँदै पनि तपाईँहरूको ध्यान राजनीतितिर बढी किन?
हेर्नुहोस्, त्यसो हुनाले हामी यी सबै समस्याहरूलाई एकीकृत ढङ्गले शिक्षा ऐन मार्फत समाधान गर्न चाहन्छौँ। र राजनीतितर्फको हाम्रो कुरा के हो भने पेसाकर्मीहरूका मूल्य मान्यताहरूलाई एड्रेस गर्ने गरी राजनीतिक दलहरूले अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले उठाएका हौँ। त्यस सन्दर्भमा हाम्रो रिजर्भेसन कहाँ छ भन्नुहुन्छ भने माध्यमिक तहको शिक्षा स्थानीय निकायलाई दिने कुरामा नै हाम्रो चाहिँ के थियो भने पहिला असहमति थियो नेपाली शिक्षकहरूको। हेर्नुहोस्, संविधानमा 14वटा आयोगहरू बने, ती आयोगहरूप्रति हाम्रो अत्यन्त सम्मान छ। मानव अधिकार आयोगदेखि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि, दलित आयोगदेखि, थारूहट आयोगदेखि अनेक आयोगहरू त्यहाँ 14वटा आयोगहरू छन्। हेर्नुहोस्, ती आयोगहरूलाई हामीले सम्मान गर्छौँ। तर हामीले संवैधानिक शिक्षा आयोगको व्यवस्था गरिदिनुहोस् भनेर भन्यौँ। त्यतिखेर संविधान सभाका सभामुखलाई भन्यौँ, सभासदहरूलाई भन्यौँ, राजनीतिक दलका लिडरहरूलाई भन्यौँ। तर हेर्नुहोस्, शिक्षा माध्यमिक तहको शिक्षा चाहिँ स्थानीय तहलाई दिने काम भयो। माध्यमिक शिक्षा अनिवार्य र निःशुल्क पनि भनियो, तर वास्तवमा माध्यमिक तहको शिक्षा संविधानले कक्षा 12सम्मलाई मान्छ। जति बेला माध्यमिक शिक्षा स्थानीय तहलाई भनेर संविधान लेखिँदै थियो, त्यो संविधानले चिनेको माध्यमिक शिक्षा चाहिँ कक्षा 10सम्म थियो।
यसरी नीतिगत रूपमा, संवैधानिक रूपमा पनि हाम्रा शिक्षाका समस्या र शैक्षिक समस्या रह्यो।
अहिले सरकारले लिएको राष्ट्रिय शिक्षा नीतिप्रति तपाईँहरूको के धारणा छ, विचार के छ त्यसमाथि?
अब हामी त के भन्छौँ भने प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फबाट मैले भनिरहँदा अब नेपालको शिक्षा नीति समाजवादी शिक्षा नीति हुनुपर्छ भनेर भन्छौँ हामी। यो आमूल परिवर्तन गर्ने जनवादी शिक्षा नीति यी सबै यी के भने विभिन्न नाममा भनिने हुन्, तर हाम्रो शिक्षा नीतिको दृष्टिकोण स्पष्ट छ हाम्रो। हामीले के भन्छौँ भने नेपाली जनताका छोराछोरीले आज यहाँ शिक्षा हासिल गरेको सर्टिफिकेट त्यहाँ बाहिर जाने बित्तिकै, खाडी मुलुक जाने बित्तिकै यी हाम्रा सर्टिफिकेटहरू बिक्दैनन्। हाम्रो पहिचान अन्तर्राष्ट्रिय स्तरमा हाम्रो एकाडेमिक पहिचान हुँदैन नेपाली विद्यार्थीहरूको। त्यो हुने गरेको हैसियत नेपाली शिक्षाले बोक्नुपर्छ। र शिक्षाका मूलत चारवटा कम्पोनेन्ट हुन्छन्। हेर्नुहोस्, शिक्षा हामीले खालि ज्ञानका लागि मात्रै शिक्षा प्राप्त गर्ने साधन त्यस्तो रूपमा बनायौँ। त्यही ज्ञान प्राप्त गर्ने शिक्षालाई पनि हामीले के गर्यौँ भने राज्यले व्यापारीकरण गर्यो र निजीकरण गर्यो। शिक्षा र स्वास्थ्यमा निजीकरण गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। यदि गर्ने हो भने प्राइभेट एजुकेसनलाई सर्भिस ओरिएन्टेड बनाउनुपर्छ, सेवामूलक बनाउनुपर्छ। अहिले नाफामूलक भए कम्पनीमा दर्ता गरियो विद्यालयहरू,
त्यही नाफा कमाउन त शिक्षकहरू पनि, सरकारी शिक्षकहरू पनि त्यहाँ जानुहुन्छ पढाउन।
त्यो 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 त्यस प्राइभेटाइजेसनको गलत प्रवृत्तिले त्यो विकास गरेको हेर्नुहोस्। तर हामी के भन्छौँ भने ज्ञानलाई चाहिँ सिपमा बदल्ने शिक्षा चाहियो। त्यो सिप केले बदल्न सक्छ भन्दा प्रविधिले बदल्न सक्छ। त्यसो हुनाले शिक्षा प्रविधिमूलक हुनु पर्यो। जब ज्ञानलाई सिपमा र प्रविधिमा रूपान्तरण गर्न सकिन्छ त्यो शिक्षा रोजगारमूलक हुन्छ। त्यसले चाहिँ श्रम गर्ने सिकाउँछ, मान्छे श्रममा जान्छ, रोजगार गर्छ। त्यो श्रम जब गर्छ उसले उत्पादन गर्छ, त्यो उत्पादनले चाहिँ राष्ट्रिय समृद्धि ल्याउँछ, सुखी नेपालीको कुरालाई त्यसले जोड्छ। र वास्तवमा हाम्रा विद्यार्थीको पढाइप्रतिको मेहनतप्रतिको आत्मविश्वास पनि बढ्छ। नत्र भने पढेर सर्टिफिकेट प्राप्त गरेर त्यसबाट ऊ इन्जोय हुन सक्दैन, ऊ ह्याप्पी हुन सक्दैन, स्वाभाविक रूपमा त्यो पढाइप्रतिको आकर्षण हुँदैन, विकर्षण हुन्छ। अनि अभिभावकको पनि तपाईँको चाहिँ शिक्षाप्रतिको लगानी गर्ने कुरामा र शिक्षाप्रतिको एउटा सकारात्मक सोचाइ विकास गरेर जाने कुरामा शिक्षाले आउटपुट नदिइसकेपछि अभिभावकहरूको लगानी पनि खेर जान्छ। यसले गर्दा शिक्षा चाहिँ सिपमूलक हुनुपर्छ, टेक्निकल एजुकेसनमा जोड गर्नुपर्छ राज्यले, प्राविधिक शिक्षामा जानुपर्छ।
अहिले कतै कतै टिप्पणी के
र एकछिन अलिकति मैले सकौँ, प्राविधिक शिक्षाको सन्दर्भमा पनि हामीले एउटा लामो फेरिस्ती शिक्षा नीति सरकारलाई बुझायौँ। हाम्रो भनाइ के हो भने सिटिभिटी मार्फत प्राविधिक शिक्षा दिने सरकारले ल्यायो, त्यो धनीका छोराछोरीले मात्रै सक्छन् पढ्न, लाखौँ रुपियाँ खर्च गर्नुपर्छ त्यो पढ्नका निम्ति। नेपाली जनताका आधारभूत तहका जनताका छोराछोरीले त्यो पढ्न सक्दैनन्, जतिसुकै ब्रिलियन्ट बच्चा भए पनि। हेर्नुहोस्, अब हामीले भनेको के हो भने प्राविधिक शिक्षा ऐन 2069 त्यो जारी गरेर सामुदायिक विद्यालयहरूमा अहिले प्राविधिक शिक्षाहरू लगभग देशभरिमा हामी चाहिँ 500 भन्दा बढी विद्यालयहरूमा प्राविधिक शिक्षा दिइरहेका छौँ। तर सरकार फेरि के गर्दैछ भने त्यो प्राविधिक शिक्षालाई नियमन गर्न खोज्दैछ र सिटिभिटी मार्फत नै प्राविधिक शिक्षा दिन खोज्दैछ। हाम्रो जोड केमा हो भन्दा प्रविधियुक्त शिक्षा समाजवाद उन्मुख नेपाललाई समाजवादमा रूपान्तरण गर्ने तागत भएको शिक्षा हुनसक्छ। त्यो चाहिँ शिक्षा रोजगारमूलक हुनुपर्छ। त्यसैले ज्ञान सिपमा आधारित बनाउनुपर्छ, सिपलाई प्रविधिसँग जोड्नुपर्छ, प्रविधिलाई चाहिँ श्रममा जोड्नुपर्छ, त्यो श्रमलाई उत्पादनमा जोड्नुपर्छ र त्यसले समृद्धि ल्याउँछ। यो चाहिँ समाजवादी शिक्षा नीति हो। त्यसैले प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले चाहिँ आफ्नो समाजवादी शिक्षा नीति प्रष्ट गरेका छौँ र त्यो हामी देशव्यापी सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक, राजनीतिक दलका नेताहरू सबैलाई राखेर यो विषयमा हामी चाहिँ यो प्रविधियुक्त शिक्षा ऐन जारी गराउने कुरामा अहिले प्रयत्नमा लागिरहेका छौँ।
तपाईँले यति भनिरहँदा तपाईँहरूको काम गर्ने अब शैली आफ्नो होला, अब नीति सही होला, तर सङ्गठन, शिक्षक सङ्गठन बिचको एकता नहुँदाखेरि राजनीतिक दलले पनि तपाईँहरूलाई अब भनेको कुरा मान्दैनन् कि तपाईँहरूपछि एकता आवश्यक छ, त्यो कसरी गर्न सकिन्छ?
हेर्नुहोस्, हजुर ठिक हो, एकदम हो, एकदम हो। यसको श्रृङ्खला नै छ। शासकहरूले सधैँ पेसाकर्मीहरूलाई अथवा सङ्गठित आन्दोलनलाई डिभाइड एन्ड रुल, यो सरकारको राज्यको पोलिसी नै हो।
रुल्स।
अब नेपाली शिक्षक आन्दोलनलाई विश्लेषण गरौँ भने नि यो देखिन्छ। 36 सालमा हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन निर्माण गऱ्यौँ। 44 सालमा आउँदा पञ्चायतले मावि सङ्घ र प्रावि सङ्घ भनेर फुटाउने प्रयत्न गर्यो, त्यसलाई हामीले परास्त गऱ्यौँ। 46 सालको नेपालको प्रजातान्त्रिक आन्दोलनमा हामी झन्डा लिएर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन शिक्षकै हामी उभियौँ, होइन?
अहिले शिक्षक सङ्गठनबीच एकता हुन नसक्नु या व्यवहारिक रूपमा हामीसँग समय छोटो छ, त्यही भएर।
म ल्याउँछु त्यो कुरा, म आउँदैछु म। अब ठिक छ, 47 सालमा आएपछि राजनीतिक दलका आस्थाका आधारमा शिक्षकका संस्थाहरू विभाजन भए। नेपाल शिक्षक सङ्घ बन्यो, यस्तै शिक्षक परिषद बन्यो, त्यस्तै गरी क्रान्तिकारी शिक्षक सङ्गठन बन्यो, यस्तै 6-7वटा सङ्गठनहरू निर्माण भए। फेरि हामीले त्यसलाई जुटाउनुपर्छ भनेर 60 सालमा नेपाल शिक्षक युनियन भनेर निर्माण गऱ्यौँ। उता चाहिँ 52 सालदेखि सङ्घर्ष गरेको नेकपा माओवादी, उसले शैक्षिक गणतान्त्रिक मञ्च भन्ने अर्को संस्था बनायो। मधेस आन्दोलन 62-63 पछि मधेसी शिक्षक युनियन बन्यो, यसले फेरि शिक्षकमा विभाजन ल्यायो। 70मा आउँदा हामीले फेरि नेपाल शिक्षक महासङ्घ बनायौँ र नेपाल शिक्षक महासङ्घलाई ऐनमा संस्थागत गऱ्यौँ। त्यो एउटा हाम्रो साझा प्लेटफर्म थियो र हामी चाहिँ 17वटा संस्थाहरू त्यो नेपाल शिक्षक महासङ्घ अन्तर्गत रहेर काम गरिरहेका थियौँ। अब अहिलेको स्थितिमा फेरि किन प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बनाउनु पर्यो भन्दा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले उसको प्रस्तावना, उसको विधान, उसका उद्देश्य, उसको आर्थिक नीति भन्दा बाहिर गएर फरक विचार राख्ने शिक्षकहरूलाई समाप्त गर्ने र नेतृत्व तहमा सम्पूर्ण रूपले कब्जा गर्ने र निर्देशित ढङ्गले नेतृत्व कब्जा गर्ने स्थिति भइसकेपछि बाध्य भएर हामीले यो प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन निर्माण गऱ्यौँ र यसको राष्ट्रिय महाधिवेशन हामी भोलि 27 भोलि हामी चाहिँ उद्घाटन गर्दैछौँ र यो महाधिवेशन भोलि र पर्सि 2 दिन हामी चलाउँदैछौँ। यो महाधिवेशनले हामी शैक्षिक क्षेत्रमा, वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, पेसागत क्षेत्रमा सम्पूर्ण देखिएका समस्याहरूलाई समाधान गर्नका निम्ति र हाम्रो शिक्षा नीति समेत हामी यो भोलि र पर्सिको 17 र 18 को कार्यक्रममा चाहिँ सम्पन्न गर्छौँ र शिक्षक एकताको सन्दर्भमा हामी एकीकृत आन्दोलनलाई नेपाल शिक्षक महासङ्घ मार्फत नै अगाडि बढाउँछौँ। तर दुःखका साथ भन्नुपर्छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले हाम्रा यी शैक्षिक र पेसागत मागहरूलाई उपेक्षा गर्यो। यी मागहरूलाई अगाडि बढाएर लिएर जाने कुरा त होइन, नेपाली शिक्षकहरूको धरोहरलाई समेत समाप्त गरिदियो। नर्वेजियन टिचर्स युनियनले 1986मा खरिद गरिदिएको 57 लाख रुपियाँमा खरिद गरिदिएको 3.5 रोपनी जग्गा र 2.5 तले भवन, त्यसको नाम निशान छैन। हेर्नुहोस्, आर्थिक रूपमा समेत हाम्रो नेतृत्व हामीले विश्वास गर्ने स्थिति बनेन। हामीले निर्माण गरेको शिक्षक सहकारी, शिक्षकहरूको सेयर होल्डर भएको सहकारी, त्यसभित्र व्यापक घोटालाहरू यो सङ्गठनको नेतृत्वमा भए।
शिक्षक सङ्गठनले शिक्षकको सरुवा बढुवा गराउने काममा पनि गरिरहेको हुन्छ।
शिक्षक सरुवा बढुवाको सन्दर्भमा हाम्रा नीतिगत ढङ्गले शिक्षकहरूको जिल्लान्तर सरुवा गर्ने, घरपाइक सरुवा गर्ने सन्दर्भमा जानुपर्ने सन्दर्भहरूमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको नेतृत्व बायस भयो र यसले चाहिँ कस्तो भने निर्देशित ढङ्गले खालि नेकपा एमालेको कब्जाको रणनीति यसले अवलम्बन गर्यो। हामी त्यससँग सहमति हुन सकेनौँ।
पार्टी पछिको आफ्नै विचार भएको एउटा शिक्षक सङ्गठन पनि छ। तपाईँहरू फेरि विद्यार्थीको के अरे शिक्षकको हितभन्दा पनि राजनीतिक दलले के भनिरहेछ, उसको विचार के छ, जुन राजनीतिक दल जति ठुलो छ शिक्षक सङ्गठन म आफै त्यति ठुलो छु भन्ने अहमता छ।
छन् अत्यन्त सान्दर्भिक कुरा उठाउनु भयो। हामी चाहिँ कुनै पार्टीसँग गाइडेड भएर यो प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन निर्माण गरिरहेका छैनौँ। हामी हाम्रा अग्रजहरूसँग समेत राय सल्लाह लिएर, जस्तै संस्थापक अध्यक्ष हाम्रो बद्रीप्रसाद खतिवडा, हाम्रो चाहिँ तेस्रो राष्ट्रिय महाधिवेशनको अध्यक्ष पूर्व अध्यक्ष देवीप्रसाद ओझा, त्यस्तै गरेर चौथो र पाँचौँ राष्ट्रिय महाधिवेशनको अध्यक्ष पूर्व अध्यक्ष आदरणीय सुशील चन्द्र अमात्य, छैटौँ राष्ट्रिय महाधिवेशनको अध्यक्ष वामदेव गौतम, आठौँ राष्ट्रिय महाधिवेशनको अध्यक्ष, नौँ राष्ट्रिय महाधिवेशनको अध्यक्ष हिराप्रसाद नेपाल सहितका हाम्रा पूर्व नेताहरूको राय परामर्श सुझावले अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले बाटो बिरायो। शैक्षिक र पेसागत क्षेत्रमा, ट्रेड युनियनको क्षेत्रमा यसले समाधानका उपायहरू दिन सक्दैन। शिक्षक महासङ्घका आन्दोलनहरूलाई बहिष्कार गर्न थाल्यो। यसले गर्दा नेपाली शिक्षकहरूका पेसागत र शैक्षिक समस्याहरूलाई समाधान गर्नका निम्ति, नेपालमा ठिक ढङ्गले विद्यालय शिक्षालाई अगाडि बढाउनका निम्ति, गुणस्तरीय शिक्षालाई अगाडि बढाउनका निम्ति नेपाली शिक्षकहरूलाई ठिक ढङ्गले सङ्गठित गरेर लानुपर्छ र यी सबै मुद्दाहरू विद्यालय कर्मचारीका समेत मुद्दाहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्न लैजानुपर्छ भन्ने राय परामर्श सुझाव नेपाली शिक्षकहरूका अग्रज व्यक्तित्व र नेपाली शिक्षक आन्दोलनका हस्तीहरूबाट प्राप्त भएका सुझावका आधारमा यो प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हामीले गठन गरेका हौँ र यसको ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन हामी सम्पन्न गरिरहेका छौँ।
हवस् त सर, हवस् त, हजुरले कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जनता टेलिभिजनलाई म प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फबाट यो छोटो समयमा शिक्षा नीतिका बारेमा, सङ्गठन निर्माणका बारेमा, पेसागत शैक्षिक आन्दोलनका बारेमा यति कुरा राख्न दिनुभयो। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
कार्यक्रम सन्दर्भमा आज हामीले प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष भीमबहादुर बस्नेत सरसँग कुरा गऱ्यौँ। नेपालको शिक्षा नीति अनि शिक्षक सङ्गठनहरूको अवस्था र त्यसले गरिरहेको नेपालको राजनीतिमा प्रभावको बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भ हेरेर साथ दिनुभएको भए यहाँहरूलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला जनता टेलिभिजन। नमस्कार।